उहाँलाई चाहिँ मैले केही भन्नुपर्ने हाम्रो रिलेसनै छैन।
हामी जस्तो अब एक्टरहरू अझै 15-20 जना चाहिन्छ। अब सायद अब डाइरेक्टर साहबले होइन भने जस्तो होइन होला, तर एज एन एक्टर, एक्टरले चाहिँ साइन गरे हो होइन।
म त्यही भएर त आँचल हो, त्यही भएर त तपाईँ पूजा हो।
सायद म त्यहाँ काम गरेर अरूलाई चित्त बुझेको छैन कि
यसलाई चाहिँ ठुलो इस्यु बनाउनु पर्ने उहाँले नै जरुरी छैन, मैले पनि छैन र हजुरले पनि छैन।
डाइरेक्टरको मन छैन होला काम गर्ने भने जस्तो, मेरो भन्नु केही छैन।
मैले मेरो मनमा लागेको कुराहरू लेख्न पाउनु मेरो अधिकार हो।
कति कुरा मलाई चित्त बुझेको छैन होला, कति कुरा उहाँहरूलाई, उहाँको टिमलाई, उहाँको पार्टनरलाई चित्त बुझेको छैन होला।
तपाईँको रामकहानी स्योर चल्छ, सो टेन्सन नलिनुहोस्, त्यही नै हो।
नमस्ते, म साम्राज्ञी राज्यलक्ष्मी शाह बोल्दैछु र तपाईँले हेर्दै हुनुहुन्छ Kendrabindu TV. Do not forget to like, subscribe, comment and share.
आफैले आफ्नो फिल्म हेर्दाखेरि चाहिँ कस्तो महसुस हुँदो रहेछ त आयुष रिजालजीलाई?
रमाइलो लाग्छ। अब आफूले गरेको काम दर्शकसँग बसेर हेर्दा, अब पत्रकार साथीहरू, क्रिटिकहरूसँग बसेर हेर्दाखेरि त्यसका कमी कमजोरीहरू पनि तत्कालीन अवस्थामै कमेन्टहरू पनि पाइन्छ। त्यो एउटा सुधार्ने मौका पनि भयो। अर्को कुरा चाहिँ नै एक्साइटमेन्ट, पहिला पहिला दर्शक भएर सिनेमा हेर्दाखेरि जस्तो त्यो पनि हुन्छ। अनुभव छ पहिला पनि हेरेको त, तर अहिले अलिक फरक प्रस्तुतिमा काम गरेको हुँदा पनि बढी एक्साइटेड छु।
तपाईँका दाईहरू अनि साथीहरू पनि सँगै हुनुहुन्छ, एकचोटि सोधिदिनु उहाँहरूलाई कस्तो लाग्यो फिल्म?
तपाईँहरूलाई कस्तो लाग्यो त्यो सिनेमा?
चलचित्र ब्ल्याकको तारिफ गरेर साध्यै छैन।
ब्ल्याक।
हजुर,
अब कति राम्रो छ, कति राम्रो छ, जसको कुरा बयान गरेर साध्यै छैन।
एकदमै राम्रो।
एकचोटि सबैजनाले हेरिदिन अनुरोध गर्दछु म चाहिँ।
Thank you.
दाइ तपाईँलाई चाहिँ कस्तो लाग्यो त फिल्म?
खुसी लाग्यो, धेरै पछि राम्रो चलचित्र हेर्न पाइयो।
डिरेक्टर मुस्कान ढकाल हुनुहुन्छ। मुस्कानजी के छ प्रदीप श्रेष्ठको चाहिँ यो डाइरेक्सन चाहिँ कस्तो छ?
राम्रो छ, एकदम राम्रो लाग्यो मलाई।
एकदम राम्रो लाग्यो।
हाई।
हिजोसम्म एउटा एक्साइटमेन्ट थियो अस्तिसम्म, अहिले कम्प्लिटली दर्शकको हातमा आइसकेको छ।
हजुर हजुर।
प्रड्युसर भएको हिसाबले के भन्नुहुन्छ अनमोलजी? एकछिन
सबैजना दर्शकहरूले पनि मन पराइरहनु भएको छ होइन। हिजोसम्म अब हाउसफुल थियो, आज अब हाम्रो कलेज स्कुलहरू सबै अफिसहरू लागेको हुनाले अलिकति छ, तर पनि हामीलाई बढ्छ भन्ने चाहिँ आशा छ।
हस् अनमोलजी कस्तो लाग्यो तपाईँलाई? तपाईँ डिरेक्टर पनि हुनुहुन्छ।
सिनेमाको डाइरेक्सन पक्ष असाध्यै मजबुत छ होइन, सिनेमाटोग्राफी उति नै बुलन्द छ। समग्र रूपमा 4 star Out of 5।
4 star. Okay, के चाहिँ खास कमजोर लाग्यो तपाईँलाई? 1 स्टार केले पुग्यो होला 5 पाउनुमा?
कमजोरी नै खोज्ने हो भने त चन्द्रमामा पनि दाग देख्छन् मान्छेहरू, हरेक ठाउँमा कमजोरी हुन्छ होइन। तर मैले कमजोरी खोज्नतिर लागिनँ, राम्रो के छ भनेर हेर्नतिर लागेँ।
हस्, धन्यवाद।
यो चाहिँ एकदमै नराम्रो हो, साह्रै चित्त दुखाइ छ। भोलि फेरि मेरो सिनेमा पनि केही हप्तापछि रिलिज हुँदैछ होइन, फेरि यस्तै सिचुएसन आउला। निर्माताहरूलाई ठुलो मार परेछ, साह्रै चित्त दुखाएको छ यो कुराले। कमाओस् भन्ने चाहना त हो, अब कमाउँछ कमाउँदैन भन्ने कुरा त मेरो हातमा पनि हुँदैन। तर यो एकैचोटि 4वटा 3टा मुभीहरू जुन जुधिरहेछ, यो साह्रै चित्त दुखाइको कुरा हो। यसमा निर्माताहरूले एकदम विशेष ध्यान दिनुपर्छ, एकअर्कासँग लड्नु हुँदैन भन्ने चाहिँ मेरो मान्यता हो।
यो निर्माताहरूलाई जुदाउन चाहिँ प्रोडक्सन म्यानेजरहरूको हात धेरै हुन्छ पनि भन्छन् होइन, र प्रोडक्सन म्यानेजर आइपुग्नु भएको छ सुभाष दुखीजी, आइदिनुहोस् यहाँ, कस्तो लाग्यो तपाईँलाई फिल्म भनिदिनुहोस्। यहाँ एक्चुअली प्रतिक्रिया दिनु होला। हजुर, हस्
हस्, thank you.
यो नडाँटिकन हेर्नु भन्नु पर्दाखेरि होइन, सिनेमा राम्रै छ, जति देखाउन खोज्नु भएको छ राम्रै लाग्यो। अब त्यसभन्दा बाँकी त के भनौँ होइन, जति हेर्दा आनन्द लाग्यो होइन। एउटा सन्देश जुन ब्ल्याकको जुन लागु औषध दुर्व्यसनलाई निकालिएको छ नि, त्यो चाहिँ अझै परिवर्तन अझै उहाँले त्यो सुधार्नु पर्ने थियो जस्तो लाग्छ, अलिकति कमी हो जस्तो लाग्छ। ठिक छ, पात्र छानाइ चाहिँ तलमाथि भएको नत्र राम्रो छ।
चलचित्र जुदाउनुको कारण त निर्माताको आफैमा महत्त्वाकाङ्क्षी धेरै भएर हो, आफ्नो सिनेमा सबैलाई राम्रो लाग्छ जस्तो लाग्छ मलाई।
हामीले सुन्दैछौँ कि तपाईँ इन्भल्भ भएको चौका दाउ चाहिँ यही दसैँमा रिलिज हुँदैछ अरे, त्यो तयारी भइरहेछ होइन? एज अ प्रोडक्सन म्यानेजरको हिसाबले तपाईँको प्रड्युसरलाई कसरी सल्लाह दिनुहुन्छ तपाईँ? कुरा त्यस्तै आइरहेछ।
सिनेमा जुदाउने कुरा नै अहिलेसम्म त आइरहेछ होइन। सिनेमा जुदाउने नजुदाउने त त्यतिखेर पनि निर्माताको कुरा, सल्लाह त दिन्छौँ नै। अहिले म सुरुवातदेखि 0 पोइन्टदेखि छु चौका दाउमा, अहिलेसम्म छु होइन। नजुदाउनुहोस् भन्ने सल्लाह हो, हेरौँ के गर्नुहुन्छ।
ह्यान्डसमहरू आउनु भएको छ। तपाईँ बिनाको आँचलको फिल्म हेर्दा कस्तो लाग्यो तपाईँलाई?
खुसी लाग्यो, एकदम खुसी लाग्यो, मजा लाग्यो।
हजुर, खुसी लाग्यो। के रहेछ, के कारणले चाहिँ तपाईँलाई ज्यादा खुसी लाग्यो यसपटक?
होइन, यस्तो हुन्छ, अब आर्टिस्टलाई हामीले मुभीमा हेर्दा चाहिँ आर्टिस्टको काम हेर्नुपर्छ होइन। सो आँचल आकाशले र अरू हाम्रो आयुष दाईहरूले एकदमै राम्रो काम गर्नुभएको छ, त्यसको लागि चाहिँ म खुसी छु एकदमै।
उहाँले त्यसो भनिराख्दा तपाईँ लजाइराख्नु भएको थियो।
होइन होइन, म त खालि तल होइन, अब खुसी लाग्छ नि त, किनकि आफ्नो को एक्टरले मुभी हेरिसकेपछि राम्रो छ भनिदिँदा।
इन्टरभ्यूको क्रममा धेरै मिडियाहरूले गसिप क्रिएट गर्दाखेरि तपाईँसँग पनि नाम जोडिदिए, आज पलजीसँगै हुनुहुन्छ, भनिदिनुहोस् केही कुराहरू, यी कुराहरूलाई लिएर के भन्न चाहनुहुन्छ तपाईँ?
होइन, दर्शकको हेराइमा भर पर्छ, उहाँहरूले दर्शकले मन पराउनु भएको छ उहाँहरूको जोडी, अवश्य पनि उहाँहरूको जोडी मनपर्छ मलाई पनि।
आज सँगै हुनुहुन्छ। हजुर हजुर,
तिमीले जोडी पनि मन पराउनु भएको छ, आकाश र आँचलको जोडी एकदमै मन पराइदिनु भएको छ।
कहाँ हो?
त्यो त हिजो हामीले शनिबारको भिडलाई देख्न चाहन्छौँ, सक्छौँ हामी होइन, एकदमै मन पराइदिनु भएको छ। सो यो सपोर्टको लागि thank you so much. Akash र आँचललाई एकदमै मन पराइदिनु भएको छ। अनि आँचल मसँग पनि एकदम मन पराउनु भएको थियो, तर आँचल र आकाशको पनि यो फिल्म चाहिँ ब्ल्याकलाई एकदमै देशभरि हाउसफुल भएको छ हिजो। सो त्यो न्युज हेर्दा मलाई एकदमै खुसी लाग्यो।
सम्भवतः तपाईँहरूको प्यारेन्ट्स पछाडिपट्टि हुनुहुन्छ जस्तो लाग्यो मलाई। ए हजुर हजुर,
यो मुभीमा चाहिँ आकाश र आँचलको एकदम स्वाद छ। अरू फिल्ममा चाहिँ शत्रुको मा चाहिँ आँचल र पलको थियो भने ब्ल्याकमा चाहिँ आकाश र आँचल एकदम पर्फेक्ट। यो को इन्सिडेन्स यो चाहिँ म भर्खरै अघि बिहान आउँदा चाहिँ ठ्याक्कै आँचललाई देख्ने बित्तिकै ला रेड पो भएछ, सँगसँगै को इन्सिडेन्स यो चाहिँ।
तपाईँहरूको फ्यानहरूलाई चाहिँ सम्बोधन गर्दाखेरि ब्ल्याक किन हेर्न जानुपर्छ? किनभने तपाईँहरूको अडियन्स पनि छ। आँचलको लागि हेर्न जाने कि आकाशको लागि हेर्न जाने कि कथा त्यस्तै छ, के छ तपाईँको प्रतिक्रिया?
मेन त हाम्रो युथको लागि एउटा चाहिँ स्टोरी जुन उठाएको छ, जुन कन्टेन्ट उठाएको छ यो ब्ल्याकले, त्यो एकदमै मलाई मन पर्यो। यो यङ्स्टरलाई नै टार्गेट गरेर बनाएको छ। त्यसपछि त अब अभियसली आँचल आकाश छन् होइन, सो उहाँहरूलाई हेर्नै आउनुपर्छ।
तपाईँ पनि भनिदिनुहोस् न, हाँसिराख्नु भएको छ।
मलाई त अब के भन्नु, अब जति पनि रिभ्यू दिनुभएको छ र हिजोको दर्शकहरू जुन हलमा एक्साइटमेन्ट देखाउनु भयो जुन हामीलाई हेरेर, उहाँहरू चाहिँ सबैलाई thank you. त्यही हो, माया गरिदिइरहनु भएको छ, त्यसको लागि नै thank you. अझै माया गरिदिनुहोस्।
स्क्रिप्टको चरणमा एक किसिमको एक्सपेक्टेसन हुन्छ, फ्लोरमा गएपछि अर्को हुन्छ र टेबल पोस्ट प्रोडक्सनमा गएपछि अर्को हुन्छ। फाइनल्ली यो फिल्म कस्तो बनेछ तपाईँको नजरमा एज अ आम अडियन्स भएर हेर्दाखेरि होइन?
अब आफूले काम गरेको भएर आम अडियन्स बन्नै गाह्रो हुँदो रहेछ कि। म कति ट्राई गर्छु श्रुतिलाई श्रुति आँचल नबनिकन हेर्न, आँचल नभनिकन हेर्न होइन, यो फिल्म चाहिँ मेरो होइन भनेर हेर्न कोसिस गर्छु, तर म सक्दै सक्दिनँ, सधैँ फेल खान्छु कि, किनकि म श्रुतिले हेर्छु, म आँचललाई हेरिरहेको हुन्छु। सो मैले त्यो भन्नै सक्दिनँ कि राम्रो छ, दामी छ, म आफ्नो चाहिँ केही भन्न सक्दिनँ। त्यो उहाँहरूले रिभ्यू दिनुभएको छ, त्यो रिभ्यूलाई चाहिँ मध्यनजर चाहिँ गर्छु।
एक्सपेक्टेसनको हिसाबले तपाईँले चाहिँ कसरी पाउनुभयो एज एन एक्टर चाहिँ? फाइनल्ली फिल्म बाहिर आउँदाखेरि स्क्रिप्टको लेभल के थियो, हिजो सुटिङमा कस्तो थियो र अहिले पोस्टमा कस्तो थियो, त्यस पछाडि फाइनल्ली रिलिजमा कस्तो भएर आयो फिल्म?
अवश्य पनि मेकिङको वाइज हेर्ने हो भने डिरेक्टर सर हुन्छ प्रदीप सर, उहाँले कुनै पनि कुरामा कम्प्रोमाइज गर्नु भएको छैन। जुन हामीले हिसाब गरेर जुन स्क्रिप्टमा बसेको थियौँ त्यही अनुसार हामीले काम गऱ्यौँ, रिजल्ट पनि हेर्नु पाउनुहुन्छ हजुरहरूले। आज जस राम्रो बनेको छ त्यही भन्न चाहन्छु म।
जस्तो यो पलजी र आकाशजी एउटै जन्मस्थान एकै ठाउँमा हुनुहुन्छ होइन, सँगै काम गर्दा जस्तो आँचलजीले काम गर्दाखेरि उहाँहरूको बिहेभ चाहिँ कस्तो पाउनुभयो तपाईँले? एउटै जन्मस्थानको मान्छे।
ए मैले दुईजना ए
सिमिल्यारिटी र डिफ्रेन्सेस भनिदिनु न दुईजना बिचको के छ?
यस्तो डिफ्रेन्सेस त यस्तो, उहाँ पर्टिकुलर उहाँ पलजी हो र उहाँ आकाश हो होइन। सो दुईजना आफैमा डिफ्रेन्ट व्यक्तिहरू हो। सो डिफ्रेन्ट त अभियसली सबै कुरा डिफ्रेन्ट छ होइन, त्यसैले उहाँ पलजीको रूपमा चिनिनुहुन्छ होइन, उहाँ नाम आकाशजीको रूपमा चिनिनुहुन्छ। तर एउटै ठाउँको भएर सिमिल्यारिटिज भन्नुपर्दा पनि काम गर्दा चाहिँ दुवैजना एकदमै राम्रो कलाकार। मैले दुवैजनाको सिमिल्यारिटिज चाहिँ त्यही नै पाएँ। उहाँ पनि काममा एकदमै डेडिकेटेड, उहाँ पनि काममा एकदमै डेडिकेटेड। सो दुईजना चाहिँ एकदम हार्ड वर्किङ, त्यो चाहिँ सिमिल्यारिटिज हो।
यो खासमा दाङको मान्छेको यो गुण हो कि
हजुर, चाबेलको मान्छेको पनि त्यस्तै छ।
होइन त आकाश?
हो, केही बोल्नु न तपाईँ पनि यार, यत्रो काउन्टर आइसक्यो।
हामी अब दाङको भएपछि अब दाङको सान हुनु पऱ्यो नि त, काम
हजुर,
हजुर हो।
हाम्रो दाङको एउटा चाहिँ हो नि छ कि
पनि उस्तै।
हजुर हजुर,
मेरो दाङ मेरो सान भन्ने, सो त्यही हो।
एउटा जोक गरौँ है।
हजुर
अब तपाईँहरू जस्तै कतिवटा हिरो चाहिँ इन्डस्ट्रीलाई चाहिन्छ होला?
होइन, चाहिन्छ नि, अब धेरै चाहिन्छ नि, तपाईँ जस्तो पत्रकार पनि चाहिन्छ 20 जना अझै। सो हामी जस्तो अब एक्टरहरू अझै 15-20 जना चाहिन्छ, चाहिन्छ चाहिन्छ, नत्र अनि इन्डस्ट्रीलाई कसरी माथि जान्छ त?
चाहिन्छ। जाँदा जाँदा एउटा विवाद पनि आइरहेको छ, विवाद हो कि कन्फ्युजन हो कि के हो के हो तपाईँले भनिदिनु होला। तपाईँले भन्नुभयो सुदर्शन थापाको फिल्म मैले खेल्दैछु भनेर कतै न्युजमा मैले पढाएको थिएँ, सुदर्शनजीले फेरि होइन भन्ने किसिमको प्रतिक्रिया दिनुभएको छ अरे। खास के हो आज एक्सक्लुसिभ रूपमा तपाईँले बोलिदिनु होला।
अब सायद अब डाइरेक्टर साहबले होइन भनेपछि त होइन होला, तर एज एन एक्टर, एक्टरले चाहिँ साइन गरे हो होइन। अब उहाँ डाइरेक्टरको मन छैन होला काम गर्ने भनेपछि त मेरो भन्नु केही छैन, सायद त्यो फिल्म पछि बन्ला।
पछि भनेपछि यहाँ केही न केही छ रहस्य, केही असन्तुष्टि छ, केही विवाद छ, त्यो प्रोजेक्टलाई चाहिँ पोस्टपोन गरिएको छ होइन भने साइनिङ अमाउन्ट अब को कुरा रहन्छ होइन, एग्रिमेन्टको कुरा रहन्छ, पेपर च्यात्ने कुरा छ, हामीले यसरी बुझौँ। अब
यस्तो हुन्छ, अब कति टर्म्स एन्ड कन्डिसनको कुरा हो होइन, हजुरले भने जस्तै अब कति कुरा चाहिँ मिल्दा मिल्दै पनि मिल्दैन है, कति कुराहरू राम्रो बन्दा बन्दै पनि राम्रो हुँदैन। सो त्यही हो, केही न केही केही भाव छ होला त्यहाँ टर्म्स एन्ड कन्डिसन, कति कुरा मलाई चित्त बुझाएको छैन होला, कति कुरा उहाँहरूलाई, उहाँको टिमलाई, उहाँको पार्टनरलाई चित्त बुझाएको छैन होला। सो त्यही हो।
मैले बुझेको कुरा अन्तिम प्रश्न छ यो तपाईँलाई है।
भन्नुहोस्, तपाईँले के बुझ्नुभयो?
मैले के बुझेँ भने पल शाहले चाहिँ सोलो मात्र हिरो खेल्छु भन्ने किसिमको एउटा डिमान्ड राख्नु पऱ्यो सुदर्शन थापासँग, र सुदर्शन थापाले चाहिँ तपाईँसँग चाहिँ अरू एक्टरहरू पनि सँगै राख्ने चाहना राख्नु भएको थियो अरे होइन, मैले बुझेअनुसार है, यो गलत पनि हुनसक्छ हो कि होइन? सायद त्यही भएर तपाईँहरूको यो व्यावसायिक सम्बन्धमा अलिकति ब्रेक लागेको हो कि?
यस्तो मैले सुनेको स्टोरी, मैले सुनेको अनलाइन र मैले साइन गरेको चिजमा चाहिँ सेकेन्ड हिरो कोही पनि हुनुहुन्न होइन, जस्ट एउटा हिरो छ, एउटा हिरोइन छ। अनि तर त्योभन्दा बढी चाहिँ मैले सुनेको छैन होइन। अनि मैले सुन्दा जे सुनेर साइन गरेँ त्यही नै हो कुरा, तर त्योभन्दा बढी चाहिँ तपाईँ सुनेको कुरा चाहिँ यो रङ हो जस्तो लाग्छ मलाई। त्यही हो, टर्म्स एन्ड कन्डिसन कुराहरू हुन्छ नि, चित्त नबुझ्ने कुराहरू होला कि त्यहाँ बिचमा चाहिँ। सायद म त्यहाँ काम गरेर अरूलाई चित्त बुझाएको छैन कि, सायद अरू भएर मलाई चित्त बुझाएको छैन कि, सायद म छु भनेर त्यहाँ टिमलाई चित्त बुझाएको छैन कि अरू टिमलाई होइन। त्यो जे पनि हुनसक्छ, तर हामी पर्सनली हामी चाहिँ सल्लाह गरेर
अरूभन्दा उहाँ मुस्कुराउँदै हुन्थ्यो, तपाईँले एउटा स्ट्याटस लेख्नु भएको थियो, पछि डिलिट गरिदिनु भयो होइन। आज त्यो कुरो पनि भनिदिनुहोस्, किन लेख्नुभयो, किन डिलिट गरिदिनु भयो तपाईँले?
मैले त हजारौँ ताल भनिसकेँ, अब फेरि भन्दाखेरि अडियन्स फेरि रिसाउनुहुन्छ यहाँ। तर म के भन्न चाहन्छु भने म उहाँलाई, मैले जो पूजाजी होइन, तपाईँहरूलाई सुन्न मन लागेको नाम पूजाजी, उहाँलाई चाहिँ मैले केही भन्नुपर्ने हाम्रो रिलेसनै छैन होइन। हामी त एउटा फ्यामिली हो, इन्डस्ट्री हो, मैले सधैँ त्यही भन्छु। र उहाँको इन्टरभ्यूहरू हेर्दा चाहिँ अब I don't know, कुनै पनि कलाकारलाई त्यस्तो भन्नुहुन्न, उचित हुन्न भन्नुभयो, तर मैले मेरो मनमा लागेको कुराहरू लेख्न पाउनु मेरो अधिकार हो र म मेरो अधिकारको कुरा मात्र गर्छु यहाँ, मेरो राइट्स हो। र उहाँले जुन भन्नुभयो अस्ति पनि, कुनै पनि कलाकारलाई त्यसरी नलेख्नुहोस्, म जसरी सिधा लेख्नुहोस्, सटायर नहान्नुहोस्, आफ्नो बानी हुन्छ हेर्नुहोस् होइन। म त्यही भएर त आँचल हो, त्यही भएर त तपाईँ पूजा हो होइन। हामी डिफ्रेन्ट व्यक्ति हो, हाम्रो बानी बेहोरा डिफ्रेन्ट हुन्छ, हामीले गर्ने तरिकाहरू, काम गर्ने तरिकाहरू डिफ्रेन्ट हुन्छ। सो यसलाई चाहिँ ठुलो इस्यु बनाउनु पर्ने उहाँले नै जरुरी छैन, मैले पनि छैन र हजुरले पनि छैन। सो त्यो उहाँको लागि होइन, पर्सनली पूजाजी सुनिरहनु भएको छ होला हजुरको लागि होइन। So please be calm, be cool, be like तपाईँको रामकहानी स्योर चल्छ, सो टेन्सन नलिनुहोस्, त्यही नै हो।
पूजाको कुरा आउँदा उहाँले लजाइराख्नु भएको थियो होइन, पूजाको कुरा आउँदा तपाईँ लजाइराख्नु भएको थियो, अलिकति भागिराख्नु भएको थियो कि तपाईँ पछाडि एक दुई स्टेप पछाडि।
पक्कै गएर हाम्रो रामकानी चलोस्। होइन, म यहीँ छु, जस क्वेसन आइन्छ उहाँलाई सोध्नु मात्रै, म यहाँ छु।
हजुर, तपाईँको यो विषयमा केही प्रतिक्रिया छ या नो कमेन्ट्स भन्नुहुन्छ लास्टमा?
सबैको आफ्नै प्रतिक्रिया हुन्छ, आफ्नै वे हुन्छ भन्ने एउटा काम गर्ने तरिका सबैको फरक फरक, त्यो अनुसार म चाहिँ जस आफू जस खुसी छु होइन, काम गरिरहेको छु, राम्रो काम गर्ने हो, दर्शकमाझ राम्रो राम्रो काम देखाउने हो, त्यही त हो अब।
ओके, पक्कै पनि ब्ल्याकको शुभकामना छ यहाँहरूलाई, धेरै धेरै धन्यवाद।
हजुर।
Thank you, thank
हस्,
Thank so much.
you.
मलाई चाहिँ के कसो भयो?
तपाईँलाई अर्को फिल्मको लागि।
Thank you so much, thank you, thank you, thank you, thank you.
Thank you, thank you.